नेपाल प्रहरी केही अपवाद बाहेकका घटनामा अब्बल अनुसन्धान गर्ने संस्थाभित्र पर्दछ, तर विडम्बना छ त्यस्ता धेरै अधिकृतहरू छन् जसले कम्तीमा एक वर्ष एकै ठाउँमा बसेर काम गर्ने अवसर समेत पाउँदैनन्। प्रहरीमा संगठनको हित र जनताको सेवा गर्ने प्राय अधिकृतहरू राजनीतिक स्वार्थका शिकार हुने गरेका छन्। यो विगतदेखिकै अभ्यास अझै चलिरहेको दृष्टान्त पछिल्लो एक सरुवाले देखाएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने धन्दामा संलग्न उच्च तहका बिचौलिया बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने डीआईजी मनोज केसीलाई गृह मन्त्रालयले आकस्मिक रूपमा सरुवा गरेको छ। गृहले डीआईजी डाक्टर मनोज केसीलाई विशेष ब्युरोमा खटाएको 2 महिना नहुँदै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पठाएको छ। विशेष ब्युरोकै समन्वयमा झा र थापा गत 14 असारमा पक्राउ परेका थिए। उनीहरूमाथि उच्च राजनीतिक नेतृत्वलाई तान्ने प्रयास गरिएको र त्यसक्रममा प्रहरी नेतृत्वलाई समेत बाइपास गरेको आरोप डीआईजी केसीलाई लागेको छ। गत जेठमा बढुवा भए लगत्तै केसीको ब्युरोमा सरुवा भएको थियो, तर 2 महिना नहुँदै बिहिबार उनको फेरि सरुवा भएको हो। ब्युरोमा डीआईजी राजन अधिकारीलाई जिम्मेवारी दिइएको छ। उनको सरुवाको विषय संसदमा समेत उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केसीको सरुवाका सम्बन्धमा प्रश्न उठाएको छ। सांसद हरि ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिएको 2 दिनभित्रै केसीको सरुवा किन गरियो भनेर प्रश्न गरेका छन्। डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो किन, के का लागि, के उद्देश्यका लागि सांसद ढकालले प्रश्न गरेका छन्। यो विषयमा राप्रपाका धवल शमशेर जबराले पनि प्रश्न उठाएका छन्। नक्कली भुटानी शरणार्थी सम्बन्धी प्रकरण। हाई प्रोफाइल जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणको विस्तृत अनुसन्धान केसीकै नेतृत्वमा भएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख रहँदा उनले यस प्रकरणको अनुसन्धानको नेतृत्व गरेका थिए। जस क्रममा पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायत हाई प्रोफाइल पक्राउ परेका थिए। त्यतिबेला गृह मन्त्रालयकै मिलेमतोमा सो ठगीधन्दा भएको थियो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकामा मानव तस्करी गर्न खोज्ने गिरोहमाथि अनुसन्धानको फाइल खोलेर दोषीलाई कारबाहीको दायरामा ल्याउन नेतृत्व गरेका प्रहरी डाक्टर केसीले थप अनुसन्धान भने गर्न पाएनन्। 18 जना पीडितको थप जारी लिएर अनुसन्धान प्रक्रियाको जालो पूर्ण रूपमा ध्वस्त पार्न लागेका केसीको यसअघि पनि सरकारले प्रहरी प्रधान कार्यालयमा सरुवा गरिदिएको थियो। उक्त प्रकरणमा पक्राउ परेका 16 जना मध्ये 10 जना केसीकै नेतृत्वमा पक्राउ परेका थिए। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा पूरक मुद्दाका लागि अनुसन्धान सुरु भएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयबाट सरुवा भएको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख जम्मा 7 महिना मात्रै काम गरेका उनले नेपाल प्रहरीका सफल अनुसन्धानहरूभित्र पर्ने अनुसन्धानहरूको नेतृत्व गरेका छन्। डाक्टर केसीले 7 महिनामा गरेका सफल अनुसन्धानमा भुटानी शरणार्थी पछि रहेको छ ब्रान्डेड नक्कली रक्सी बनाउने र बेच्ने विरुद्धको अनुसन्धान। 2079 माघ 13 गते स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरीय नक्कली मदिराहरू उत्पादन गरी कालोबजारी गरी बेच्ने गिरोहमाथि कारबाही गरिएको थियो। ललितपुरको कुपन्डोल स्थित एक स्टोरमा खानतलासी गर्दा नक्कली खुकुरी रम बरामद भएको थियो। यस्तै टिकाथलीको विभिन्न स्थानहरूमा विभिन्न स्वदेशी तथा विदेशी ब्रान्डका मदिराहरूको नाम लिई नक्कली मदिरा, केमिकल, विभिन्न स्वदेशी तथा विदेशी ब्रान्डका रक्सीहरूको खाली बोतल, राजस्व अन्तर शुल्कको स्टिकर समेत बरामद गरिएको थियो। अर्को छ हुन्डी कारोबारी पक्राउ। नेपाल राष्ट्र बैंकले जारी गरेको आदेश वा निर्देशन विपरीत वित्तीय कारोबार गर्दै आएका आशिष गजुरेल, दिपेन्द्र बहादुर मल्ल र किशोर चौधरी समेत व्यक्तिहरूलाई निगरानी राखी 2079 माघ 20 गते काठमाडौँको न्यू रोड र बबरमलबाट दिपेन्द्र बहादुर मल्ल र किशोर चौधरीलाई पक्राउ गरी उनीहरूको साथबाट नगद 78,50,000 रुपैयाँ र मोबाइल 3 थान र सामानहरू बरामद गरिएको थियो। अर्को छ बस पार्कको लुटपाटका मुख्य अभियुक्तहरू पक्राउ। 2079 फागुन 1 गते काठमाडौँमा यातायात व्यवसायीहरूको विरोध प्रदर्शनमा प्रदर्शनकारीहरूले प्रहरी भ्यान, प्रहरी बिट, ट्राफिक आइल्यान्ड तोडफोड तथा आगजनी गरेको घटनापछि लुटपाटमा संलग्नहरूलाई 2 दिनपछि नै पक्राउ गरिएको थियो। अर्को छ तिब्बतीहरूलाई नागरिकता बनाउने पक्राउ। गैर नेपाली तिब्बतियन व्यक्तिहरूको नेपाली नागरिकता बनाइदिने कार्यमा संलग्न रहेका कृष्णबहादुर कटुवाललाई 2079 चैत 5 गते अनामनगरबाट पक्राउ गरिएको थियो। यस्तै न्युलकेश श्रेष्ठलाई काठमाडौँको बबरमलबाट चैत 6 गते पक्राउ गरिएको थियो। अर्को छ ठगीमा संलग्न चिनियाहरू पक्राउ।
वाट्सएपबाट म्यासेज गरी सामानको अर्डर गर्न भन्दै झुक्क्याएर 48,26,052 रुपियाँ ठगी गर्ने 11 नेपाली नागरिक सहित चिनिया नागरिक पक्राउ परेका थिए। यस्तै नेपाली नागरिकता बनाउने भारतीय पक्राउ। नागरिकता बनाउने टोलीबाट नागरिकताको प्रमाणपत्र लिई विभिन्न स्थानमा घर जग्गा खरिद गरी व्यापार व्यवसाय समेत गरी बसेका भारतीय 10 जनालाई 2080 वैशाख 23 गते काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको थियो। अर्को छ सट्टाबाजी र क्रिप्टो करेन्सीमा कलाकारहरू पक्राउ। विभिन्न व्यक्तिहरूको नामबाट सट्टाबाजी खेल खेलाउने कार्यमा संलग्न रहेका दिनेश खड्का र अनिता धित्ताललाई 2080 जेठ 30 गते पक्राउ गरिएको थियो। जेठ 31 गते सट्टाबाजी गराउनका लागि उत्प्रेरित गर्ने आरोपमा कलाकारहरू पक्राउ परेका थिए। यस्तै केसीकै नेतृत्वमा बीमामा ठगी गर्नेहरू पक्राउ परेका थिए। वैदेशिक रोजगारीमा मृत्यु भएका नेपालीहरूले बीमा बापतको रकम दिन्छु भनी ठगी गर्ने वैदेशिक रोजगार बोर्डमा कार्यरत नायब सुब्बा पशुपति अधिकारी र सूर्यज्योति जीवन बीमा कम्पनीमा कार्यरत जुनियर अधिकृत उमेश बुढाथोकी सहित 7 जना पक्राउ परेका थिए। लुटेराहरू पक्राउ। काठमाडौँमा बिहानको समयमा पैदल हिँड्ने महिलाहरूले घाँटीमा लगाएको सुनको सिक्री जबरजस्ती तानी चोरी गरी लैजाने गरेका बाबे भन्ने रबिन दमाई, रवि विश्वकर्मा, उमेश छेत्री र राहुल माझीलाई केसी नेतृत्वकै टोलीले पक्राउ गरेको थियो। अर्को छ सुन तस्करमा संलग्न पक्राउ। 2080 असार 24 गते बिहान कतारबाट काठमाडौँ आउँदै गरेका नरेश पन्जियार, दिनेश कुमार यादव, भूमबहादुर ओली, सुनिल कुमार महरा, सन्त गुलाम मुराब समेतका व्यक्तिहरूले भन्सार छले अवैध रूपमा ल्याएको सुनसहित विमानस्थलको पार्किङमा 291.57 ग्राम सुनसहित पक्राउ परेका थिए। सो सुन लिन विमानस्थल पुगेकाहरू पनि 251.17 ग्राम सुनसहित पक्राउ परेका थिए र केसी नेतृत्वको प्रहरी टोलीले सफल अनुसन्धान गरी पक्राउ गरेको अर्को घटना हो। बंगलादेशीलाई अपहरण गरी फिरौती माग्ने पक्राउ। बंगलादेशी नागरिक समेत 8 जनालाई वैदेशिक रोजगारीका लागि नेपाल हुँदै विभिन्न देशहरूमा पठाइदिन्छु भनी विभिन्न होटलमा बन्धक बनाई पीडितहरूको परिवारसँग फिरौती रकम लिएको घटनामा संलग्न रहेका नेपाली तथा बंगलादेशी नागरिकहरू पक्राउ परेका थिए, जहाँ पीडित 2 जना महिलासहित 8 जना बंगलादेशी नागरिकको उद्धार गरिएको थियो।